त्यहाँ मुकुमलुङबाट सुरु भएको आन्दोलन अब मगरातको ढोरपाटनमा पुग्नेछ, जहाँ चाहिँ त्यहाँ मगर समुदायको भूमिमाथि त्यो राज्यले अतिक्रमण गर्नेछ। ताप्लेजुङका बाहेक अरू त्यहाँ आन्दोलनमा नआउनुहोस्, हामी हान्छौँ भनेर उहाँले जुन रूपमा हामीले धावा बोलेको छ, तर म उहाँलाई प्रश्न गर्न चाहन्छु यहाँबाट, अनि चन्द्र ढकाल चाहिँ ताप्लेजुङवासी हो त? हिजो अस्ति भर्खरै धरानबाट खालु गाग्री आएको छ, अब त्यो ठाउँमा फेरि सिंहदरबारमा कुकर र ग्यासमा चाहिँ फेरि के केहरू हालेर आउनु पर्ने हो सिंहदरबारमा।
केही पार्टीकै नेताहरूको इच्छाले, केही जिल्लाका केही पार्टीका नेताहरूको स्वार्थले र राज्य सञ्चालक केही नेताहरूको स्वार्थले त्यो केबल कार चलिरहेछ।
र अहिले राज्य सत्ताको अगाडि हामीले के भनेका छौँ भने हाम्रो सभ्यतालाई हामी रक्षा गर्छौँ, हाम्रो सभ्यतालाई हामी बचाउँछौँ।
यसै क्रममा हाम्रा दुईजना वक्ता मध्येमा यो कोण सभालाई सम्बोधन गरिदिनु हुनका लागि र यो पर्सीको बन्दलाई प्रष्ट बनाइदिनु हुनका लागि र अहिलेसम्मको मुकुलुङको मुभमेन्टलाई नजिकबाट सहकार्य गर्दै आउनुभएका, केन्द्रसँग सहकार्य गर्दै आउनुभएका पहिचानवादी मोर्चा साथै संयुक्त पहिचानवादी मोर्चाका केन्द्रीय नेता जेन्टल लावतीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कारण हिजो मुकुमलुङमा जो याक्थुङ लिम्बूहरूको मुन्धुमी स्थल, आस्था र विश्वासको केन्द्र, युमामाङले बास गरेको, युमामाङ खेलेको, युमामाङ हुर्केको, युमामाङले भाषा सिकाएको मुन्धुमी स्थललाई त्यहाँ केबल कार बनाउन खोज्दा रोक्ने क्रममा जुन रूपमा सगुन लावतीलाई छातीमा गोली हानिएको छ, याम लिम्बूलाई फिलामा गोली हानिएको छ र लगायत आधी दर्जन घाइते हुनुहुन्छ। उहाँहरूलाई सुस्वास्थ्यको लागि हाम्रो सिङ्गो टिमको तर्फबाट, सिङ्गो गठबन्धनको तर्फबाट म सुस्वास्थ्यको लागि उहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। भर्खरै हामी उहाँहरूलाई हिजो बेलुका 9 बजे ताप्लेजुङबाट हिँडेको एम्बुलेन्स अघि 6 बजे विराटनगर नोबेल हस्पिटलमा उहाँहरूलाई ल्याउनु भयो। हामीले भनेका थियौँ त्यहाँ ताप्लेजुङ हस्पिटलले बीपी क्याम्पमा रिफर गरेको थियो, तर उहाँले रातारात तल लानुभएछ र हामी रातारात उहाँलाई पछ्याउँदै 6 बजे हामी पुग्यौँ विराटनगर र उहाँहरूलाई अहिले काठमाडौँको टिचिङ हस्पिटलको इमर्जेन्सीमा उपचार भइरहेको पनि म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। अब म अलिकति मुकुमलुङको बारेमा बोल्दाखेरि 2075 साल पौष 16 गते अहिलेकै ओली सरकारको मन्त्रीमण्डलले त्यहाँ मुकुमलुङमा केबल कार बनाउन दिनुपर्छ भनेर निर्णय गर्यो। 2000 फाल्गुन 15 गते त्यही सरकारको पर्यटन मन्त्री रविन्द्र अधिकारी र यति समूहका निर्देशक आङछिरिङ शेर्पा लगायत त्यहाँ मुकुमलुङमा केबल कार बनाउनु पर्छ, त्यो कुरामा अवलोकन गर्ने क्रममा उहाँहरू हेलिकप्टर दुर्घटनामा उहाँहरू मर्नुभयो, खस्नुभयो। सँगै पछिल्लो चरणमा हाम्रो पाँचथरको माननीय बसन्त नेम्बाङज्यू पनि त्यहाँ गएर मुकुमलुङमा केबल कार बनाउने विषयमा उहाँहरूले पनि के रणनीति बनाउँदै थियो, उहाँ अहिले बिरामी भएर बसिरहनु भएको छ। र पछि 78 सालतिर पनि त्यही केबल कार बनाउनेवाला पुष्पबहादुर बरुवाल भन्नेले पनि निकै हिम्मत गर्दै थियो, जो चाहिँ पाथिभरा विकास क्षेत्रका प्रमुख भएर पनि आएको थियो, ऊ पनि अमेरिकामा बिरामी भएर मरेको थियो। भर्खरै पूर्व सांसद एमालेका जिल्ला अध्यक्ष डम्बरध्वज तुम्बाङबेले पनि मुकुमलुङमा केबल कार बनाउने कुरा उठाउँदै हुनुहुन्थ्यो, उहाँ पनि आज बिरामी भएर बस्नु भएको छ। र जुन सरकारले, अहिलेकै ओली सरकारले त्यो निर्णय गरेको थियो, आज हाम्रो देशको प्रधानमन्त्री पनि आज ओछ्यानमा हुनुहुन्छ, उहाँ बिरामी हुनुहुन्छ। उहाँहरू सबैलाई माङको दोष लागेको छ, मुकुमलुङको माङको उहाँलाई दोष लागेको छ। हामी हाम्रो प्रधानमन्त्री ओलीलाई सुस्वास्थ्यको शुभकामना दिन सक्छौँ, तर हामीले उपचार गर्न सक्दैनौँ मित्र। त्यसले गर्दाखेरि हामी निरन्तर 75 सालदेखि हामी यो आन्दोलनमा छौँ। आज मुकुमलुङमाथि जुन आज त्यहाँ आक्रमण भइरहेको छ, मुकुमलुङबाट हिजोदेखि अब आगो सल्क्यो, त्यो आगो किराँतको क्वालुङ र पश्चिममा हामी जाने हो भने अहिले बोझेनी आन्दोलन, तामसालिङको बोझेनी आन्दोलन अहिले भइरहेको।
छ। तामसालिङको बोझेनी माथि पनि त्यो एमएससीको टावर राखेर सिङ्गो गाउँलाई उजाड बनाउन खोजिँदैछ यही सरकारले। त्यहाँ पनि आज आन्दोलन हुँदैछ र हिजो अस्ति भर्खरै 1.5 दर्जन जति त्यहाँ तामाङ साथीहरूलाई थुनेर राखेका छन्, आधी आधी चाहिँ निकालिएका छन्। आज त्यहाँ मुकुमलुङबाट सुरु भएको आन्दोलन अब मगरातको ढोरपाटनमा पुग्नेछ, जहाँ चाहिँ त्यहाँ मगर समुदायको भूमिमाथि यो राज्यले अतिक्रमण गर्नेछ। यो आन्दोलन नेवा भूमिमाथि पुगेको छ, जहाँ नेवा भूमिमाथि पनि यहाँ कि यो राज्यले आक्रमण गरिरहेको छ। त्यसले गर्दाखेरि यो सबै आन्दोलनलाई केन्द्रीकृत गरेर, एकीकृत गरेर अब हामी वारकी पारको लडाइँमा जानको लागि हामी तयार भएको पनि म अनुरोध गर्न चाहन्छु। र तपाईँहरूले देख्दै हुनुहुन्छ यहाँ जो चाहिँ के अरे त्यो केबल कार बनाउनको लागि तम्सिएका चन्द्र ढकालको फोटो देखिरहनु भएको छ तपाईँहरू, जो चाहिँ के अरे ताप्लेजुङका सिङ्गो पहिचानवादीहरू, सिङ्गो लिम्बू आदिवासी जनजातिहरूको मतले जितेर गएका योगेश भट्टराईले पनि आज त्यहाँ केबल कार बनाउनु पर्छ भनेर बोलिरहेका छन्। आज त्यहीँ के अरे त्यहाँको पुङलिङका मेयर अमिर महादेनले पनि त्यहाँ पुरै केबल कार बनाउनु पर्छ भनेर लागिरहेको छ भने भर्खरै हिजो अस्ति त्यहाँ ठेक्का पाउँछु भन्ने लोभमा, एउटा ठेक्का पाउने लोभमा इन्द्र केदेमले हामी माथि धावा बोलेको छ, जो कि ताप्लेजुङका बाहेक अरू त्यहाँ आन्दोलनमा नआउनुहोस्, हामी हान्छौँ भनेर उहाँले जुन रूपमा हामीले धावा बोलेको छ। तर म उहाँलाई प्रश्न गर्न चाहन्छु यहीँबाट, अनि चन्द्र ढकाल चाहिँ ताप्लेजुङवासी हो त? अनि काठमाडौँको पश्चिमको चन्द्र ढकालले ल्याएर त्यहाँ केबल कार बनाउन लाउने, जो त्यो मुन्दुमी सिङ्गो हाम्रो आदिवासीहरूको मुन्दुमी स्थललाई चाहिँ अतिक्रमण गर्दा हामी बोल्दा हामी त्यहाँ जान नमिल्ने? अनि उहाँको भगवान चन्द्र ढकालले मुकुमलुङ माङभन्दा ठुलो चाहिँ उहाँको चन्द्र ढकाल भगवान भयो? म उहाँलाई प्रश्न गर्न चाहन्छु मित्र। त्यसले गर्दाखेरि हामीले आज प्रेस विज्ञप्तिबाट स्पष्ट आएको छ, जबसम्म त्यहाँ केबल कार लाइसेन्स खारेज हुँदैन, जबसम्म हाम्रो यो घाइतेहरूको उपचार मात्र होइन, उहाँहरू जीवित भइन्जेल क्षतिपूर्ति दिइँदैन, जबसम्म मुकुमलुङको फेदीबाट त्यो पुलिस प्रशासनको क्याम्प राख्ने खडा गर्न खोजिएको छ, त्यो क्याम्प हटाइँदैन। त्यहाँ आज त्यहाँ जमिन जोतिँदैछ मुकुमलुङमा केबल कार बनाउनको लागि, त्यो डोजरहरू हटाइँदैन, तबसम्म हामी यो 15 गतेदेखि मेची राजमार्ग, तम्मर करिडोर र तेह्रथुमबाट ताप्लेजुङ छिर्ने बाटोहरू अनिश्चितकालीनको लागि यातायात बन्द भएको यहीँबाट म घोषणा गर्न चाहन्छु मित्रहरू। त्यसले गर्दाखेरि हामी पनि यो देशको जनता हौँ, यो देशकै हामी समुदाय हौँ। यो देशको जनता र समुदाय भन्दा ठुलो कानुन हुँदैन, यो देशको जनता र समुदाय भन्दा ठुलो यो सरकार होइन। त्यसले गर्दाखेरि म उहाँले चुनौतीका साथ भन्न चाहन्छु, आज बन्दुकको बलमा तपाईँहरूले हाम्रो त्यहाँ जो सुरक्षाकर्मीहरूलाई चाहिँ तपाईँहरूले जो हिजो चाहिँ तपाईँहरूले के अरे बन्दुक पड्काएर तर्साउनु भयो, तितर बितर गर्नुभयो, अहिले पनि धेरै हाम्रो योद्धाहरू तितर बितर हुनुभएको छ। अब हामी त्यहाँ ताप्लेजुङ पनि हामी केन्द्रित हुँदै अब हामी सडक आन्दोलनबाटै हामी अघि धेरै साथीहरूले भनिसक्नु भएको छ, तपाईँहरूसँग मात्र बारुद हुँदैन, तपाईँहरूसँग मात्र बन्दुक होइन, बन्दुक र बारुद भनेको दिमागले बनाउने चिज हो। सरकारलाई म चुनौती दिन चाहन्छु, बन्दुक र बारुदले दिमाग बनाउँदैन, तर दिमागले बन्दुक र बारुद बनाउन सक्छ। हिजो अस्ति भर्खरै धरानबाट खाली गाग्री आएको छ, अब त्यो ठाउँमा फेरि सिंहदरबारमा कुकर र के अरे ग्यासमा चाहिँ फेरि के केहरू हालेर आउनुपर्ने हो सिंहदरबारमा। म चुनौती दिन चाहन्छु सिंहदरबारलाई, तपाईँहरूसँग मात्र बारुद हुँदैन, बन्दुक हुँदैन मैले भनिरहेको छु। जुन बेला हामीले त्यहाँ चाहिँ कुकर र त्यो के अरे ग्यासमा चाहिँ बारुद भर्नु पर्यो भने तपाईँहरूको त्यो केबल कार मात्र होइन, तपाईँको सिंहदरबार रहने छैन मित्रहरू। म चुनौती दिन चाहन्छु। हामी शान्तिपूर्ण रूपमा छौँ। 75 सालदेखि अहिलेसम्म हामीले शान्तिपूर्ण रूपमा आवाज उठाउँदै थियौँ, तर हामी माथि किन आज गोली हानियो? गोली हान्ने सिडिओ नेत्र शर्मा र त्यहाँको गोली हान्ने पुलिसहरूलाई कारवाही गरिनुपर्छ भनेर हाम्रो प्रेस विज्ञप्तिले बोलेको छ। उहाँलाई कारवाही गरिनुपर्छ। बिना व्यथामा शान्तिपूर्ण आन्दोलनको रूपमा रहेका हाम्रो कार्यकर्ता त्यसरी गोली हान्नु हुँदैन भन्ने कुराहरू राख्दै पर्सिदेखि 15 गतेदेखिको त्यो अनिश्चितकालीन यातायात बन्दमा सम्पूर्ण देशवासी, धरानवासी, ताप्लेजुङ, तेह्रथुम, पाँचथर जति पनि हाम्रो यो मुकुमलुङलाई माया गर्ने हाम्रो महानुभावहरूलाई, बुवा आमाहरूलाई, बन्द गरेर हामीले सहयोग गर्नको लागि पनि हार्दिक अपिल गर्दै हाम्रो जुन हाम्रो आवाजहरूले अहिलेसम्म बुलन्द गरिरहनु भएको छ, हाम्रो बुलन्द गर्नुभएका पत्रकार साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र भोलि 1 बजे प्रेस विज्ञप्तिमा आएको छ, यही चन्द्र ढकालको पहिला आइएमई चलाउँथ्यो, त्यो आइएमईबाट हुन्डीबाट पैसा कमाएर अहिले आइएमई ग्लोबल आइएमई ब्याङ्क बनाएको छ। त्यो ग्लोबल आइएमई ब्याङ्कमा 1 बजे धर्ना गर्ने कार्यक्रम पनि रहेको म तपाईँहरूलाई अवगत गर्न चाहन्छु। र म तपाईँलाई भन्न चाहन्छु, अब त्यो आइएमई ग्लोबल आइएमई ब्याङ्कमा पैसा राख्ने होइन हाम्रो, हामीले सबैले झिक्ने हो, खाता बन्द गर्ने हो। त्यसले गर्दाखेरि हाम्रो पूर्वका सबै ग्लोबल आइएमईमा भएको के अरे पैसा झिक्ने र त्यो खाता बन्द गर्ने र हामीले पूर्वबाट अब चन्द्र ढकाललाई लखेट्ने भन्ने कुराहरू राख्दै म बिदा हुन चाहन्छु। जय मुकुमलुङ, जय पहिचान।
आफ्नो भित्र आत्मादेखि, आफ्नो भित्र मनैदेखि त्यो क्षेत्रको सङ्घर्ष र त्यो क्षेत्रमा सङ्घर्ष गर्नको लागि उहाँहरू जानुभएको छ। तर प्रतिकारको लागि त्यहाँका केही साथीहरू पैसामा बिक्री भएर, दिनको भत्ता खाएर, हेलमेट लगाएर, त्यहाँ नक्कली तपाईँको के अरे कामदार बनेर त्यहाँ केही युवाहरू खटिएका छन्। त्यो युवा साथीहरूले भोलि पश्चाताप गर्नुपर्नेछ। ती साथीहरूलाई म यहाँदेखि आह्वान गर्न चाहन्छु, अहिलेसम्म तिजा पैसा खाएर यदि त्यहाँ खटिनु भएको छ भने अब तुरुन्त तपाईँहरूले फर्किनुहोस् त्यस क्षेत्रबाट। हामीले गल्ती गरेछौँ भनेर मुकुमलुङसँग माफी माग्नुहोस्। आम हाम्रा पुर्खाहरूसँग हामीसँग पनि माफी मागेर तपाईँलाई हामी माफ दिन सक्छौँ। हामीले गल्ती गऱ्यौँ, हामी त्यहाँ दुई चार पैसाको कारणले चाहिँ हामी त्यहाँ सङ्घर्षमा हाम्रै मान्छेमाथि जाइ लाग्यौँ, हाम्रै संस्कृतिमाथि हामी जाइ लाग्यौँ। अब त्यो उपरान्त गर्ने छैनौँ र यो कम्पनीले, यो ठेकेदारले दिएको दुई चार पैसाबाट अब हामी हटौँ भनेर तपाईँ सल्लाह गरेर फर्किहाल्नुहोस्। म त्यो आह्वान गर्न चाहन्छु। यहाँ मिडियाका साथीहरू हुनुहुन्छ, यहाँ धेरैजसो मिडियाका मूल प्रवाहको हामी पत्रकार भन्ने साथीहरूलाई मैले देखिरहेको छुइनँ। अहिले त्यहाँ त्यही भइरहेको छ। त्यहाँ गोली ठोकेको, त्यहाँ हाम्रो मान्छेलाई हताहत पार्न खोजिएको घटनाहरू समाचारमा ल्याउँदैनन् साथीहरू। त्यहाँ समाचार ल्याउँछ शिलान्यास गरेको, त्यहाँ समाचार ल्याउँछ त्यहाँ चाहिँ तपाईँको त्यस्तै प्रकृतिका कुराहरूको, त्यहाँ समाचार ल्याइन्छ उद्घाटन भएका, यस्ता कुराहरू चाहिँ मूलधारको पत्रिकाले लिने होइन। यथार्थ समाचार ल्याउने हो, यथार्थ सत्य तथ्य कुरा चाहिँ ल्याउनु पर्यो मिडियाले। मिडियाले जहिले पनि बाइपास गरेर एउटा मिडियाले पनि तपाईँको यथार्थ घटनालाई भित्रदेखि खोतलेर चाहिँ खोज पत्रकारिता गर्नु पर्यो, त्यहाँको वस्तुस्थिति ल्याउनु पर्यो। त्यहाँको कुनै एउटा व्यक्तिले भनेका कुरालाई मिडियाले पनि उचालेर आफ्नो स्ट्याटसमा राखेर चाहिँ भ्रम छर्ने काम चाहिँ मिडियाले पनि गरिरहेको छ। मिडियाका साथीहरूलाई म यहाँदेखि आह्वान गर्न चाहन्छु, तपाईँहरू निष्पक्ष बन्नुहोस्, तपाईँले यथार्थ घटना छाप्नुहोस् र त्यहाँका मानिसहरूको भनाइ छाप्नुहोस्। त्यहाँ बाहिरका मान्छेहरूको दुई चारजनाको भर्सन ल्याएर त्यहाँ केबल कार अनिवार्य छ भन्ने किसिमले मिडियाले पक्षपातपूर्ण तरिकाले समाचार सूचना सञ्चार प्रवाह नगर्नुहोस् भन्ने आह्वान गर्न चाहन्छु। र सुरक्षाकर्मी साथीहरूलाई पनि म के ध्यान आकर्षण गर्न चाहन्छु भने त्यो घटना त्यहाँ कुन किसिमबाट सिर्जना हुँदैछ त्यसलाई साम्य पार्नको लागि, त्यसलाई निस्तेज पार्नको लागि, त्यसलाई समाधान गर्नेपट्टि पनि जिम्मेवार ढङ्गले चाहिँ शान्ति सुरक्षामा खटेका सुरक्षाकर्मी साथीहरूले त्यो काम गर्नुपर्दछ। यहाँको घटनालाई पनि तपाईँले तिलाई के अरे अतिरञ्जित तरिकाले सामान्य घटनालाई पनि अहिले सुरक्षाकर्मीहरूले भाँडभैलो पार्ने, तपाईँको सुरक्षाकर्मीले पनि जाइ लाग्ने र गोली ठोक्ने किसिमका घटनाप्रति नबढ्नुको लागि तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु। यसले समाजलाई, राष्ट्रलाई पनि विखण्डित पार्दछ। यसले समाजलाई तपाईँको विद्रोह निम्त्याउँदछ। अहिले त्यहाँ सयौँ युवाहरू भोक तिर्खा केही नमानिकन लडिरहेका छन्, चिसो जाडो केही नभनिकन खटिरहेका छन्। त्यो आखिर के को लागि भन्दाखेरि मुकुमलुङको संरक्षण गर्नका लागि, त्यहाँ व्यापारीकरण रोक्नको लागि, त्यो ताप्लेजुङलाई तपाईँको एउटा फोहोर मैला फ्याँकिराख्ने केन्द्र नबनाउने हो। केबल कार चढ्ने बित्तिकै मान्छे एक दिनमा ताप्लेजुङमा दर्शन गर्नको लागि भन्दा पनि सोखले केबल कार चढ्ने मनसायले पुग्दछन्। र कुनै पनि धार्मिक स्थलमा आस्थापूर्वक जाँदाखेरि दुःख कष्ट गरेर पैदल यात्रामा पसिना बगाएर जाडोमा लगलग कामेर भोक तिर्खा सहेर पुग्नु पर्दछ, भोक तिर्खा सहेर पुग्नु पर्दछ। नसक्नेलाई पनि तपाईँको त्यहाँ केही हाम्रै त्यही क्षेत्रका बेरोजगार युवाहरूले रोजगारी पाएका छन्, बोकेर लाने। कसैको इच्छा छ, कसैको दर्शनै गर्ने इच्छा छ, हिँड्न सक्दैन भने त्यहाँ बोक्ने हाम्रो।
छन्। ती भरिया युवा साथीहरूले कमसेकम रोजगार पाएका छन्। हामी त्यो कामको लागि, हामी त्यसलाई पनि प्रबन्धनको लागि, त्यस क्षेत्रको स्थानीय प्रवर्धन गर्नको लागि, स्थानीय व्यापारलाई बढावा गर्नको लागि, त्यहाँका स्थानीय होटल लजहरूलाई पनि चलाउनको लागि, त्यहाँका होटल व्यवसायीहरूलाई पनि चलाउनको लागि हामीले यो चाहिँ हाम्रो मौलिक आस्थाको केन्द्रलाई मौलिक स्थानमै राख्नको लागि यो आन्दोलन जारी छ। त्यति मात्र नभएर अहिले चन्द्र ढकालको मनसाय भनेको के हो भन्दाखेरि ताप्लेजुङमा एक दिन पुर्याउने, त्यहाँ आफैले सुविधा सम्पन्न होटल राख्ने, बिर्तामोडमा राख्ने, ठाउँ ठाउँमा आफ्नो होटल खोल्ने, अनि हाम्रो मान्छेहरूलाई त्यही होटलहरूमा आफ्नै होटलमा आफ्नै व्यवसाय गर्ने त्यो ढङ्ग लिएर चाहिँ उसले अगाडि ल्याइरहेछ यो। अन्यथा यो केबल कारको सरकारले राज्यले किन साथ समर्थन गरिरहेछ, सरकारले किन यो केबल कार चाहिँ के अरे राख्नै पर्ने एउटा लिइरहेछ भन्दाखेरि सरकारको भन्दा पनि दुई चारजना नेताहरूको इच्छामा यो चलिरहेछ। केही पार्टीकै नेताहरूको इच्छाले, केही जिल्लाका केही पार्टीका नेताहरूको स्वार्थले र राज्य सञ्चालक केही नेताहरूको स्वार्थले त्यो केबल कार चलिरहेछ, त्यो चलाउनु खोजिरहेको छ। यो राज्यको नीति पनि होइन, यो राष्ट्रको नीति होइन, दुई चारजना नेताहरूको यो खाने नीति हो, त्यहाँ स्थानीय नेताहरूको खाने नीति हो। यहाँ दुई चारजना फेरि स्थानीय नेताहरू पनि बिक्री भएका छन्, हामीले हेरिरहेका छौँ। दुई चारवटा मोटरसाइकल पाएर त्यहाँ दौडिरहेका छन् हेलमेट लगाएर, दुई चारजना दुई चार पैसा भत्ता पाएर कुदिरहेका छन्। त्यसले गर्दा यो सारा कुराको चिरफार गर्नका लागि यस्तै किसिमको कोणसभा आज देशका विभिन्न ठाउँमा भइरहेछ, काठमाडौँ हुँदैछ। अब देशव्यापी यो किसिमको आन्दोलन अगाडि चर्केर जान्छ। राज्यले चाँडोभन्दा चाँडो यसको समाधान गर्नको लागि केबल कार खारेज गरी त्यस क्षेत्रबाट सशस्त्र र अन्य प्रशासन प्रहरीहरू हटाउनु पर्दछ र चन्द्र ढकाललाई दिएको जुन अनुमति त्यो तुरन्त खारेज गर्नुपर्दछ, तब मात्र शान्ति हुन्छ, अन्यथा अब यो आन्दोलन चर्केर जान्छ। यसको लागि तमाम संस्कृति प्रेमी, प्रकृतिवादी, यस क्षेत्रका संस्कार र संस्कृतिले माया गर्ने पहिचानवादी र अब पहिचानवादी भयो मात्रै भनेर हामी साँघुरो घेरामा नजाउँ। हामी सबै राजनीतिक दलका सबै किसिमका नेपालीहरूको आस्थाको केन्द्र हो। त्यो आस्थाको केन्द्रलाई स्वच्छ, पवित्र र मौलिक रूपमा यथावत राख्नको लागि एकजुट भएर आन्दोलन गरौँ र यातायात व्यवसायीले विशेष गरी चनाखो बन्नु होला। भोलि कुनै ठाउँ तपाईँहरूको यातायात क्षति भयो, कुनै पनि बिचमा चाहिँ तपाईँको यात्रुहरू चाहिँ अलपत्र भयो भने भोलि हामीले नदोस्नुहोस्। त्यसले गर्दा यातायात व्यवसायीले पनि यो कुरामा गम्भीर भएर यो मुद्दालाई बुझिदिनको लागि अनुरोध गर्दै म किराँत याक्थुङ चुम्लुङ सङ्घीय समितिको तर्फबाट यो हिजो अस्तिदेखि जुन घटना भइरहेछ त्यो घटनाप्रति हामी घोर आपत्ति, घोर निन्दा, घोर विरोध गर्दै त्यो समस्या तत्काल राज्यले समाधान गर्नुपर्छ भन्ने विचार राख्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद छ किराँत याक्थुम चुम्लुङका केन्द्रीय उपसचिव योगेन्द्र पालुङ्गाज्यूलाई। र भिजिलान्तेहरू आज ताप्लेजुङका केही कुण्डले मुण्डलेहरू जो चाहिँ खान नपाएको आफ्ना आमालाई बेच्नसम्म तयार हुने व्यक्तित्वहरूले आज सञ्जालमा कुर्लिँदै गरेको देख्दैछौँ। त्यस्ता कुर्लिनु हामीलाई पनि आउँछ। त्यसैले म बेलैमा उहाँहरूलाई सचेत गराउन चाहन्छु, त्यस्ता शब्दले यो समाजलाई कतातिर लान्छ, यो समाज कस्तो रूप लिन्छ भनेर ती व्यक्तित्वहरूले बेलैमा सोचे हुन्छ। नभए हामी पनि आज आवाज मात्रै होइन, आज हामी आवाजले मात्रै यो सरकारलाई ध्यान आकर्षण गरिरहेका छौँ। यो हातमा, यो आवाजसहित यो हातमा हामीले केही चिज, केही साधन उठाउन पर्यो भने हामी बाध्य हुनेछौँ। हाम्रा दाई, हाम्रा भाइ, हाम्रा राई, हाम्रा लिम्बू भनेर हामी चिन्ने छैनौँ। हामी अन्तिम एउटै मात्रै चिन्नेछौँ, हाम्रो शत्रु हो भनेर चिन्नेछौँ। त्यतिखेर हाम्रो ठुलो युद्ध हुनेछ, त्यतिखेर यो सरकारलाई ठुलो क्षति हुनेछ भनेर म यो उद्घोष गराउन चाहन्छु। र यसै क्रममा यो हाम्रो ताप्लेजुङको बन्दलाई पनि यहीँबाट हामीले आह्वान गरिरहेछौँ। ताप्लेजुङ जिल्लाका नाकाहरू जुन तम्बर कोरिडोर, मेची राजमार्ग र तेह्रथुमका केही नाकाहरू हामीले यो प्रेस विज्ञप्ति मार्फतबाट हामीले उहाँहरूलाई जानकारी गराइरहेछौँ। यो जानकारी गराउनका लागि पनि हाम्रा ती यातायातमा हिँड्नुहुने हाम्रा चाहिँ व्यवसाय साथीहरूलाई बेलैमा सचेत गराउनको लागि पनि हामी यहाँ उपस्थिति भएका छौँ र यो कोण सभालाई सम्बोधन गरिदिनु हुनका लागि म फेरि पनि हाम्रा अर्को हाम्रा घटकका नेतृत्वज्यूहरूलाई बोलाउन यहाँ चाहन्छु। यसै गरेर यो कोण सभालाई सम्बोधन गरिदिनुको लागि नेपाल जनमुक्ति पार्टीका केन्द्रीय उपमहासचिव विष्णु थाम्देनज्यूलाई पनि यो कोण सभालाई सम्बोधन गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ उद्घोषक युवा नेता शिवहाङ राईज्यू। र यो न्याय र समानताको लागि भइराखेको आन्दोलन, न्याय र समानताको लागि भइराखेको सङ्घर्षमा उपस्थित सम्पूर्ण नेतागण र सञ्चारकर्मी मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल जनमुक्ति पार्टीको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। मैले भन्नै पर्ने कुरा, नेपाल भन्ने देश बन्नुभन्दा धेरै वर्ष अगाडि, नेपाल बन्नुभन्दा धेरै हजार वर्ष अगाडि लिम्बुवान भन्ने देश यहाँ थियो, मगरात भन्ने देश थियो, खम्बुवान भन्ने देश थियो। नेपाल भन्ने राष्ट्रियताभन्दा धेरै पुरानो राष्ट्रियताको जगमा, नेपालको राष्ट्र र राष्ट्रियताभन्दा धेरै पुरानो इतिहास बोकेको एउटा माटोको सभ्यता, एउटा माटोको इतिहासको जगमा हामीले पहिचानको लागि, हामीले अस्तित्वको लागि जसरी सङ्घर्ष गर्दै आएका छौँ, जसरी आन्दोलन गर्दै आएका छौँ, जसरी विद्रोह गर्दै आएका छौँ, हाम्रो शान्तिपूर्ण विद्रोहले, हाम्रो शान्तिपूर्ण कार्यक्रमले, हाम्रो शान्तिपूर्ण आन्दोलनले यो देशलाई र नेपाली जनताको प्राप्त हुन बाँकी राजनीतिक उपलब्धिहरूलाई शान्तिपूर्ण बाटोबाट एउटा मार्गनिर्देश गर्छ भन्ने हाम्रो विश्वास थियो। तर यो देशले हामीलाई के दियो भन्ने प्रश्न, यो देशले हामीलाई रोजगारी दियो, दिन सकेन। यो देशले हामीलाई शिक्षा दिन सक्यो, दिन सकेन। यो देशले हामीलाई स्वास्थ्य उपचार दिन सक्यो त त्यो पनि सकेन। शिक्षा, स्वास्थ्य, रोजगारी दिन नसक्ने राज्य सत्ताले हामीमाथि नेपाल बनेकै दिनदेखि आजसम्म लगातार बर्बर रूपले दमन गर्दै आएको छ, उत्पीडन दिँदै आएको छ, हामीले सहँदै आएका छौँ। र अहिले राज्य सत्ताको अगाडि हामीले के भनेका छौँ भने हाम्रो सभ्यतालाई हामी रक्षा गर्छौँ, हाम्रो सभ्यतालाई हामी बचाउँछौँ, हाम्रो माटोमा भएको मुकुमलुङलाई हामी बचाउन चाहन्छौँ भन्दा हाम्रा योद्धाहरूमाथि, निर्दोष युवाहरूमाथि जसरी गोली प्रहार भएको छ, म यो घटनाप्रति मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट घोर निन्दा व्यक्त गर्दछु। र म घाइते योद्धाहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हामी निराश हुने छैनौँ, हामी हताश भएका छैनौँ, फेरि पनि आन्दोलनको मैदानमा हामी लगातार जुट्नेछौँ र मुकुमलुङमा बन्न लागेको केबल कार खारेज नभएसम्मका लागि, नेपाल सरकारले यो कार्यक्रमलाई फिर्ता नगरेसम्मका लागि हाम्रो आन्दोलन लगातार चलिरहनेछ। र मुकुमलुङ रक्षार्थ पर्सि माघ 15 गतेबाट ताप्लेजुङ जिल्ला नाकाबन्दी घोषणा भएको छ र यो सङ्घर्ष समितिको ताप्लेजुङ नाकाबन्दी घोषणालाई सफल बनाउनका लागि म आम आन्दोलनकारी घटकहरू, आम व्यवसायी मित्रहरू र आम नागरिकप्रति हार्दिक आह्वान गर्न चाहन्छु। र फेरि पनि म घाइते योद्धा युवा मित्रहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र यो पहिचानको लडाइँमा, यो अस्तित्वका लागि भइराखेको आन्दोलनमा ऐक्यबद्धता रहोस् भन्नका लागि म आम नेपाली नागरिकलाई आह्वान गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय पहिचान।